360 किलोमिटर जति होला। यो सुखबतार भन्ने ठाउँ जाँदैछु। यो दारखान भन्ने ठाउँ बिहानमा नै यस्तो लामो traffic. Okay, yeah, thank you, thank you, thank you. एकदमै धेरै बोरिङ छ अनि गर्मी पनि छ, खासै केही इन्ट्रेस्ट। तर यहाँनिर पनि पुलिस कति छिटो आउने रहेछन्। म त्यहाँ कुनै बाघ सिंह जस्तो हुने कि मेरो हात त यस्तो झर्ला जस्तो भइरहेछ। यो मेरो अगाडि चाहिँ एउटा कार आएर रोकियो कि, अनि त्यसपछि माथिको बाटो चाहिँ बोर्डरतिर लाग्दछ भने मैले यो जबरजस्ती गरेको साइक्लिङ गर्नको लागि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो मङ्गोलियाको उलानबतारमा छु and welcome back to my channel. मैले ठ्याक्क अहिले यो चेकआउट गर्न लागेको छु यो होटल र म जाँदैछु यहाँबाट सुखबतार भन्ने ठाउँ रहेछ, लगभग 360 किलोमिटर जति होला। म त्यहाँनिर जाँदैछु र म अहिले जाँदैछु ट्रेन स्टेसन। म ट्रेनबाट चाहिँ त्यो सुखबतार भन्ने ठाउँ जाँदैछु। अहिले साइकलमा सबै सामग्रीहरू म प्याक गर्न लागिरहेको छु र यहाँबाट पहिला सबै प्याक गरेर निस्क्यौँ, किनभने 10:30 बजे ट्रेन लाग्दो रहेछ। 9 त भइसक्यो। यहाँबाट 2 किलोमिटर छ ट्रेन स्टेसन र म निस्किसकेको छु। म चाहिँ खासमा यहाँबाट अब कहीँ पनि निस्किन्न, यही होटलमा बस्छु र यहीँबाट फ्लाइट लिएर अर्को देश जान्छु भन्ने सोचिरहेको थिएँ। तर हिजो फेरि अनिखेर होस्टेलमा एकजना दाइ आउनुभयो, उहाँ चाहिँ दारखान भन्ने ठाउँबाट हुनुहुँदो रहेछ। अनिखेर उहाँले ट्रेनमा नै कुरा गर्नुभयो, साइकल पनि राख्न मिल्छ भनिसकेपछि चाहिँ म यो सुखबतार भन्ने ठाउँ जाँदैछु। यो दारखान भन्ने ठाउँ चाहिँ मङ्गोलियाको चाहिँ सेकेन्ड लार्जेस्ट सिटी पनि हो। सुखबतार जाँदाखेरि बिचमा त्यो ठाउँ पनि पर्दछ, जुन फर्केर आउँदाखेरि साइक्लिङ गर्दै म आउनेछु र यदि दाइलाई पनि भेट्नेछु। ट्रेन स्टेसन जाउँ पहिला, फेरि त्यहाँ पुगेर हाल्न पाइँदैन भन्यो भने बर्बाद हुन्छ। बिहानमा नै यस्तो लामो ट्राफिक छ नि यहाँ त, ओहो, भर्खरै 9 बजेको छ तैपनि यस्तो छ। उलानबतारको चाहिँ यो चाहिँ ट्रेन स्टेसन हो, यस्तो देख्न सकिन्छ। एकदमै सानो छ, तर पनि यहाँबाट चाहिँ जति पनि ठाउँ जानुपर्ने हो मङ्गोलियाको सबै ठाउँ जान्छ। म चाहिँ यहाँनिर टिकट काट्ने ठाउँ हेरिरहेको छु, कहाँनिर छ। यो त लगेज हाउस भएछ, ह्यान्ड लगेज यतापट्टि हो कि यो हो कि यही होला कि सायद। पछि ट्रेन स्टेसनमा इङ्ग्लिस बोल्ने भएर पनि केही हुँदैन कि, एकजना लोकल चाहिँ चाहिने नै रहेछ। उहाँ दाइले चाहिँ मलाई हेल्प गर्नुभयो टिकट काट्नको लागि र म अब साइकल लिएर जाँदैछु। Okay,
Waiting. Би энэ дээр ингэчээд гараад ир түр. Аа
wait a moment, wait a minute. Oh okay, yeah, thank you, thank you, thank you. एकजना लोकल भयो भने एकदमै सजिलो हुन्छ कि, यस्तो सजिलो हुन्छ नि। 17,000 पऱ्यो मलाई यहाँबाट सुखबतारसम्म जानको लागि। लगभग त्यही 8-9 घन्टाको जर्नी हुन्छ होला। बेलुका 7 बजे पुऱ्याउँछ भनेर चाहिँ एस्टिमेट टाइम देखाइरहेको छ। हेरौँ कति बजे पुगिन्छ। यहाँको ट्रेन स्टेसन चाहिँ यस्तो छ, अलिकति व्यवस्थित नै छ भित्र भनौँ न। र यो चाहिँ टिकट भयो, ठ्याक्क 10:35 चाहिँ डिपार्चर हुन्छ भने अराइभल टाइम चाहिँ 7:48 रहेछ। 11 नम्बरको जुन बक्स हुन्छ त्यो छ, अनि त्यसपछि सिट नम्बर 73 रहेछ। स्लिपरमा पनि जान सकिन्छ, तर यो एकदम हार्ड सिट हो, सबैभन्दा चिपेस्ट नै यही नै हो। अरू चाहिँ अलिकति 17,000, 40,000, 50,000सम्मको पनि छ। जस खाली खाली नै हुने रहेछ ट्रेन चाहिँ। ट्रेन चाहिँ यस्तो रहेछ।
Одоо юугаар 71-ээр сквотыг авах гэдэг юм шиг байна. А тэгээд дугуйгаа өгчөөд өөрөө суудалдаа суугаа яваа сквотер дээр авах юм.
19 үү? Энэ лүү яагаад Одоо шууд гоо гэдэг юм байна.
Харин тэгээд би бас яаж байгаа англи хэл авахгүй Google Translate-аас ашиглаж байгаа.
The price is 19।
Зөв үү? Сая өөрөө бүр яаж хүлээд авч өглөө бүр.
यो साइकल लिएर गएको प्राइस पनि 19,000 रहेछ। अब दिनै पऱ्यो नि।
Наа чи өнөөдөр байгаа юм.
Price is okay, okay, yeah,
За ийшээ
okay, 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 yeah.
Мэдэхгүй, энэ бичлэг бас хийж аваад байгаа юм шиг шүү дээ. Яг нөгөө интернет дээр аялсан бичлэгээ оруулдаг юм шиг байна бодоод. Миний бичлэгийг бас хийж аваа. Миний бичлэгийг бас хийж аваад ах шиг. Энэ өөрөө edit хийгээ авчдаг байлгүй.
Pay now or later? Oh, okay, okay. Ticket. त्यस उहाँले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभयो, धेरै नै बिजी भन्दा भन्दै हेल्प गर्नुभयो। What is your name?
Thanks.
Things. Okay. यो चाहिँ मङ्गोलियाको ट्रेनको पहिलो झलक यस्तो देख्न सकिन्छ। 10 बजे खोल्दो रहेछ गेट चाहिँ, अझै 5 मिनट बाँकी छ। पुरै मान्छेहरू कुरेर बसिरहेछन्। त्यस्तो प्याक पनि छैन, अलिअलि मान्छे मात्रै छन्, धेरै छैनन्। यो अर्को ठाउँ कुन जाँदैछ? 3 AMB या उलानबतार। सो this र यो छ यहाँको सिट। त्यसपछि यतापट्टि होला सायद बस्ने ठाउँ चाहिँ, यो चाहिँ सुत्ने ठाउँ हो कि वा बस्ने नै हो। सिट नम्बर हेरौँ मेरो एकचोटि, कति चिसो हो। सिट नम्बर पनि बिर्सिन्छु फेरि। 73, seat number 73, 72। ठ्याक्कै यहीँनिर आएर मैले सिट नम्बर हेरेछु। 72 अलि अगाडि हो कि? ल उतापट्टि चाहिँ होला सायद। 73 यहाँनिर रहेछ, यही सिट रहेछ। सिट पनि यस्तो हुने, यसमा बस्नुपर्ने। तर जसभित्र चाहिँ तातो छ। अलि यो बाहिरको सिन चाहिँ हेर्न नमिल्ने रहेछ, यो पर्दा लगाएको रहेछ। अनि यो सिसा पनि एकदमै फोहोर छ। ल ठिक छ, अब लगभग 8-9 घन्टासम्म यहीँनिर बसेर जानुपर्छ। त्यसपछि राति पुग्दो रहेछ। अनि एकैचोटि राति चाहिँ कहाँ बस्ने भइरहेछ। म चाहिँ रेलवे स्टेसनमै टेन्ट लगाएर सुतौँ कि भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ, किनभने एकदम राति पुग्ने रहेछ, त्यही भएर कहीँ जाने अवस्थै मिल्दैन होला। ठ्याक्कै 10:33 भएको छ भने यहाँबाट अब डिपार्चर हुन्छ। यो उलानबातर रेलवे चाहिँ 1949मा चाहिँ इस्टाब्लिस भएको। यो मङ्गोलियन रिपब्लिक र सोभियत युनियनको बिचमा चाहिँ खोलिएको थियो। र 50-50% चाहिँ सेयर थियो दुवैजना, रसियन रेलवे र यो मङ्गोलियाको रेलवे चाहिँ। र ठ्याक्कै अहिले यहाँ डिपार्चर हुन लागेको छ। अगाडि उलानबातर रेलवे स्टेसन लेखेको देख्न सकिन्छ भने। एकदमै धेरै बोरिङ छ अनि गर्मी पनि छ, खासै केही इन्ट्रेस्टिङ त्यस्तो देखिरहेको छैन बाहिर। बल्ल 4 बजेको छ, अझै 3 घन्टाको यात्रा बाँकी छ।
यस्तो निन्द्रा लागिरहेको छ, गर्मी छ पुरै। बाहिर हेर्ने हो भने यस्तो छ, खासै खालि एउटै दृश्य मात्रै। राइड गरेर फर्किँदाखेरि चाहिँ राम्रो हुन्छ कि। अलिकति टेन्सन भनेको चाहिँ आज म कहाँ गएर सुत्ने भन्ने चाहिँ टेन्सन छ। त्यो ट्रेन रेलवे स्टेसनभित्रै टेन्ट लाएर सुत्न मिल्यो भने चाहिँ बेस्ट हुन्छ। फाइनली म यो सुकबतारमा आइसकेको छु। ठ्याक्कै अन टाइममा चाहिँ म यहाँनिर आइपुगेँ। अगाडि यहाँनिर स्टेसन छ, रेलवे स्टेसन, र म चाहिँ यहाँनिर सुत्न खोजिरहेको छु। यो स्टेसनको अगाडि चाहिँ एकदमै राम्रो खालको पार्क पनि रहेछ। अलिकति फोहोर छ तर पनि ठिकै छ। यहाँ सुत्न मिल्यो भने चाहिँ सुत्छु भनेर। अगाडि त्यहाँनिर चाहिँ मिनी मार्ट पनि रहेछ, त्यहाँ गएर केही किनौँ। अनि त्यसपछि यहाँ आएर टेन्ट लगाएर सुत्नु पर्ला। खासै कसैले केही त भन्दैनन् जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ, म अपडेट दिन्छु। र यहीँनिर नै म सुत्ने भएँ म। तर यहाँनिर पनि पुलिस कति छिटो आउने रहेछन्। म त्यहाँ नाइस टु सी युमा गएको थिएँ, जुन यहाँको चाहिँ मिनी मार्ट पनि हो। त्यहाँ गएर चाहिँ मैले एउटा ब्रेड जस्तो खाएँ। अनि त्यसपछि यहाँ आउँदा त पुलिस आइसकेको रहेछन् कि, अनिखेर किन आएको ह्यान त्यान भनेर भन्दै थियो। अनि त्यसपछि म चाहिँ यहाँ सुत्न लागेको यताउति भनेर भनिसकेपछि उनीहरूले खासै आपत्ति जनाएनन्, एकदमै सहयोगी रहेछन् भनौँ न। अब केही राति केही जड्याहरू आयो भने चाहिँ त्यहाँ पुलिस हामी त्यहाँ बस्छौँ, त्यहाँनिर आउनु भनेर भनेका छन्। जे होस् टेन्ट सेटअप गरिसकेको छु मैले। हेरौँ मङ्गोलियामा पहिलो पटक म यहाँ टेन्टमा सुत्दैछु, कस्तो एक्सपिरियन्स हुन्छ। हावा खासै लाग्दैन र एकदमै राम्रो छ वेदर। बुधबारसम्म बिहिबारसम्म चाहिँ वेदर एकदमै राम्रो छ। सो एकदमै जे होस् मेरो हरेक दिन चाहिँ हरेक ठाउँमा एकदमै राम्रो नै हुन्छ भनौँ न, यस्तो छ। हेरौँ कस्तो हुन्छ आजको बसाइ, म भोलि सेयर गर्नेछु। हिजो चाहिँ एउटा कुरा भन्न बिर्सेछु मैले, त्यो उहाँ दाइले चाहिँ मलाई हिजो 8000 दिनुभएको रहेछ के, 2 लाख तुग्रुक दिनुभएको रहेछ। अनि 2 लाख भनेको चाहिँ लगभग नेपाली 8000 हुन्छ, 8000 दिनुभएको छ मलाई। अनि मैले फर्स्ट टाइम 10,000को नोट देखेँ। मलाई चाहिँ लागिरहेको थियो कि यहाँको सबैभन्दा ठुलो नोट नै 5000 होला भन्ने लागिरहेको थियो, तर 10,000 पनि रहेछ यहाँनिर। यो 10,000को नोट देख्न सकिन्छ, यस्तो छ। र उहाँलाई चाहिँ मैले साइकल चाहिँ छोडिदिनु विचार गरेको छु। त्यो होटेलमै म जहाँ बसेको थिएँ त्यही होटेलमा साइकल छोडिदिन्छु। त्यसपछि उहाँ चाइनाबाट आउँदाखेरि चाहिँ लिएर जानुहुन्छ होला सायद। किनभने मैले चाहिँ अर्को यो मङ्गोलियाको ग्रुपमा नै राखेको थिएँ साइकल बेच्नको लागि भनेर। अनि एउटाले चाहिँ $100 दिन्छु पनि भनिसकेको थियो। अब तर फेरि मैले उहाँ दाइलाई दिन्छु भनिसकेपछि फेरि अब त्यहाँ केही नगरौँ भन्ने हिसाबले उहाँ दाइलाई नै दिन्छु म। त्यसपछि उहाँ आज चाइना जानुभएको छ अनि म यता आएँ, ठ्याक्कै उल्टो। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीको लिङ्क चाहिँ पिन कमेन्टमा मिल्नेछ। हेर्दै गर्नुहोला भिडियो। धन्यवाद। हेलो साथीहरू, गुड मर्निङ सबैलाई। अहिले म यो सुकबतार भन्ने ठाउँमा छु मङ्गोलियाको, and welcome back to my channel. बिहान भइसकेको छ र बाहिर घाम पनि लागिसकेको रहेछ। अहिले 7:30 भएको छ भने ऊ कुकुर पो रहेछ यहाँ त। यहाँको कुकुरहरू यस्तो खतरा हुन्छ नि, यस्तो डर लाग्छ नि मलाई त यहाँको कुकुर देखेर। एकदमै जाङ्गो जाङ्गो हुने के कुकुर नै बाघ सिंह जस्तो हुने के, त्यस्तो खतरा हुन्छ। सो यहाँबाट चाहिँ म टेन्ट प्याक गरेर अनि त्यसपछि निस्किन्छु त्यहाँ नाइस टु सी you मार्केटमा गएर केही खाउँ अनि त्यसपछि निस्किन्छु म यहाँबाट। अहिले 7:30 भएको छ भने सबै सामान चाहिँ प्याक गरिसकेको छु मैले। र यस्तो चिसो छ नि, घाम लागे पनि जाडो भइरहेको छ। मेरो हात त यस्तो झर्ला जस्तो भइरहेछ यो टेन्टहरू प्याक गर्दाखेरि त यस्तो चिसो। त्यहाँनिर यो नाइस टु सी you छ अगाडि, त्यहाँनिर चाहिँ बस्ने ठाउँ पनि रहेछ, चाउचाउहरू एउटा यताउति नुडल्स खाएर निस्किनु पर्ला। अनि मैले सोचेको कि बोर्डर चाहिँ यहाँबाट जम्मा 10-15 किलोमिटर होला, म गएर फर्किहाल्छु भन्ने सोचेको थिएँ, तर 25 किलोमिटर रहेछ कि बोर्डर यहाँबाट। सो नजाउँ कि जस्तो लागिरहेको छ, किनभने फेरि फर्केर पनि आउनुपर्छ, मलाई सेम बाटो फर्केर आउनुपर्छ। अनि 25-25 किलोमिटर हुँदाखेरि 50 किलोमिटर हुन्छ। आज दार्खान पुग्यो भने चाहिँ 100 किलोमिटर कभर हुन्छ। दार्खान चाहिँ मङ्गोलियाको सेकेन्ड लार्जेस्ट सिटी पनि हो। र यहाँबाट निस्किन्छु म अब।
यस्तो राम्रो ठाउँ छ यहाँनिर चाहिँ। यो नाइस टु सी युमा चाहिँ आइसकेको छु म। अनि त्यसपछि यहाँनिर चाहिँ म यो खाँदैछु, यो राउन्ड प्यान केक हुँदो रहेछ। अनि यो चाहिँ भेडाको पनि हुँदो रहेछ, बिफ पनि हुँदो रहेछ, त्यसपछि घोडाको पनि हुँदो रहेछ। यहाँनिर तिनवटा चिज, पाँचवटा चिज मेन खाने रहेछन्, घोडा, बिफ, अनि त्यसपछि यहाँनिर चिकन चाहिँ त्यस्तो धेरै खाँदा रहेनछन्। अनि मटन पनि एकदमै फेमस छ यहाँनिर, र हामीले जस्तो चिकन चाहिँ खाने रहेनछन्। यो खाँदैछु। त्यसपछि त्यहाँनिर किम्ची नुडल्स छ, जुन कोरियन नुडल्स हो। र यहाँनिर एकछिन बसेर खाएर अनि यहाँबाट निस्किन्छु होला म।
Надад энэ сагсан тэгж яагаад юу яаж? Газар бүтээгдэхүүн тавьж болохгүй, шатан дээр тавьж болохгүй. Ер нь дандаа сагсан.
Passport.
Sorry?
Passport.
Passport? Why?
Замын
Yeah.
Россия.
No. I'm Ulaanbaatar.
Ulaanbaatar.
Yeah, Mongolia round by this bicycle.
Ah.
Yeah.
So today Ulaanbaatar, Darkhan.
Today, Darkhan. Yeah. Yeah, thank you. Hello साथीहरू, नमस्ते सबैजनालाई। अहिले म मङ्गोलियाको सेलेङ्गे प्रोभिन्सको यो सुखबतार भन्ने ठाउँमा छु and welcome back to my channel. यो सेलेङ्गे प्रोभिन्स चाहिँ अगाडि एउटा सेलेङ्गे रिभर छ यतापट्टि र त्यसकै नामबाट चाहिँ यो प्रोभिन्सको नाम राखिएको हो भने सुखबतार नाम चाहिँ यहाँको एकजना लिडर हुनुहुँदो रहेछ, उहाँको नामबाट चाहिँ यो सुखबतार नाम राखिएको हो भने यो सेलेङ्गे प्रोभिन्सको क्यापिटल पनि सुखबतार नै हो। मेरो अगाडि चाहिँ एउटा कार आएर रोकियो कि, अनि त्यसपछि कहाँबाट हो भनेर सोध्नुभयो, अनि मैले चाहिँ नेपालबाट भनेँ। अनि त्यसपछि पासपोर्ट देखाएर कि, अनि त्यसपछि मैले चाहिँ किन भनेर सोधेँ। अनि त्यसपछि अनि उहाँले चाहिँ अनि पुलिसको आइडी कार्ड देखाएपछि चाहिँ अनिखेर मैले देखाउनै पऱ्यो। जस त्यत्तिकै पासपोर्ट दिने कुरा नि भएन नि त, त्यही भएर मैले किन भनेर सोधेको, ठ्याक्क आइडी कार्ड देखाउनु भयो उहाँले। र म अहिले यहाँबाट चाहिँ दारखान भन्ने ठाउँ जाँदैछु, लगभग 100 किलोमिटर होला। अहिले ठ्याक्कै 9:30 भएको छ भने म यहाँबाट राइड गर्नुको लागि रेडी छु। हेरौँ आज 100 किलोमिटर कभर हुन्छ कि हुँदैन, हावा कुन तर्फबाट लाग्छ पनि हेर्न बाँकी नै छ। यो नाइस टु सी you चाहिँ 7-Eleven जस्तै हो भनौँ न, यहाँ मङ्गोलियाको हरेक ठाउँमा ब्रान्च चाहिँ रहेछ यसको, जसभित्र बसेर खान मिल्ने यताउतिको सुविधा पनि रहेछ। सो यहाँबाट निस्क्यौँ अब। यो बजार पनि ठिक्कको छ, त्यति ठुलो पनि छैन। नाइस टु सी you यहाँ पनि रहेछ। क्यापिटल भएर पनि, प्रोभिन्सको क्यापिटल भएर पनि अलिकति सानै छ भनौँ न, तर फेरि यो मङ्गोलियाको हिसाबले त एकदमै ठुलो नै हो। आज त्यति चिसो चाहिँ छैन, जस अब अप्रिल लाग्न थालिसक्यो नि त, अब वेदर एकदमै राम्रो हुँदै जान्छ। यो अप्रिल जुन जुलाईतिर एकदमै राम्रो हुन्छ। म अलि एक महिनापछि चाहिँ आउनुपर्ने रहेछ। र यो माथिको बाटो चाहिँ बोर्डरतिर लाग्दछ भने यो बाटो चाहिँ उता दारखान साइड लाग्दछ। यहाँबाट जम्मा 25 किलोमिटर छ बोर्डर चाहिँ, तर फेरि फर्केर यही बाटो आउनुपर्ने रहेछ, अर्को बाटो छैन रहेछ। त्यही भएर म गइनँ त्यता चाहिँ। ओ slow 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 slow, एकदमै गाह्रो हुने भइहाल्यो नि। हावा त उतापट्टिबाट पो लागिरहेछ, म जता जाँदैछु ठ्याक्क अपोजिट साइडबाट लागिरहेछ हावा। कहाँबाट हावा लाग्छ नि पत्तो हुँदैन। यहाँबाट सुखबतार चाहिँ अलिकति फराकिलो देखिँदो रहेछ, पुरै यस्तो फैलिएको छ। हावा लागेर म उतापट्टि चाहिँ फर्किरहेको छु कि, उतापट्टि फर्किन नसकेर जहाँ जहाँ म जानुपर्ने हो त्यतापट्टि चलाउन पनि नसकेर यतै फर्केर बसिरहेको छु म। कति बजीसम्म लाग्छ यो हावा चाहिँ थाहा छैन, तर एकदमै जोडले नै लागिरहेछ। मैले यो जबरजस्ती गरेको, साइक्लिङ गर्नको लागि जबरजस्ती गरेको नै मङ्गोलियामा होला के सायद। यति धेरै प्लान बनाइरहेको छु, सबका सब केहीले पनि उयो गरिरहेको छैन, केही पनि वर्कआउट भइरहेको छैन कि। यता त म उता उलान बजार जानु लागेको, नेक्स्ट टु इम्पोसिबल के, पुरै सकिँदै सकिँदैन नै। त्यही भएर म अहिले पनि उल्टो फर्केर बसिरहेको छु। बाटो पनि हल्का उकालो छ, आवाज पनि आइरहेको छ कि छैन थाहा छैन, गाह्रो छ।